अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्यका लागि युद्धविरामको प्रस्ताव गरे पनि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अस्वीकार गरेका छन्। बिहिबार फोनमा गरिएको कुराकानीमा युद्धविरामको विषय उठे पनि कुनै प्रगति नभएको ट्रम्पले बताएका छन्। चुनावी अभियानमा दोस्रो कार्यकालको पहिलो 24 घण्टामै युद्ध सकाउने दावी गरेका थिए। ट्रम्पले यो पटक पनि वार्ताबाट सकारात्मक नतिजा ननिस्किएको स्वीकार गरे। हामीले लामो समय कुरा गर्यौं, इरान लगायत विभिन्न विषय उठे, युक्रेन युद्धबारे पनि छलफल भयो, तर म सन्तुष्ट हुन सकिनँ, ट्रम्पले पत्रकारहरूसँग भने। रुसी पक्षका अनुसार दुई नेताबीच स्पष्ट र अर्थपूर्ण संवाद भएको थियो। यसअघि पनि ट्रम्पले पुटिनसँग इजरायल इरान द्वन्द्व र रुस युक्रेन युद्धबारे कुराकानी गरेको बताएका थिए। मे महिनामा दुवै देशका प्रतिनिधिहरूबीच इस्तानबुलमा प्रत्यक्ष वार्ता भए पनि कुनै सफलता मिलेको थिएन। युक्रेनमा मिसाइल र बारुद ढुवानीमा अमेरिकाले लगाएको अस्थायी रोकबारे प्रश्न गर्दा ट्रम्पले आफूले कुनै रोक नलगाएको स्पष्ट पारे।